हेलो, नमस्ते मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई। आज फेरि यो भिडियो लिएर आउनु बाध्य भएको छु। रहरले हो, करले हो, बाध्यताले हो, त्यो तपाईँहरू आफै बुझ्नुहोस्। मेरो मन कस्तो भएको छ, मेरो मन कस्तो भएको छ, यो बुझ्नको लागि तपाईँहरू मेरो ठाउँमा एक सेकेन्ड बसेर हेर्नुहोस्, कतिसम्म चित्त दुख्दो रहेछ, होइन? आज म तपाईँहरूलाई फेरि उहाँ दिदीले मलाई एकदमै चेतावनीपूर्वक मतलब मेसेज पठाउनु भएको छ। मलाई मनमा लागेको छ, मैले उहाँलाई केही भनेको छुइनँ। फेरि म त्यो मेसेज तपाईँहरू माझमा राखिदिँदैछु। तपाईँहरूले भन्नुभएको थियो फेक आइडी होला, यो मान्छेले यस्तो भनेको होइन होला, उसको फेक होला भन्नुभएको थियो। फेक आइडी होइन रहेछ, किनकि उहाँले भिडियो हेर्नु भएर फेरि मलाई मेसेन्जरमै रिप्लाई गर्नुभएको छ। त्यो राख्दैछु। सुरुवातको अलिकति मेसेजलाई पनि म राख्न चाहन्छु। अस्ति मैले पढिनँ, स्क्रिनसट मात्रै राखेको थिएँ, होइन? अनि इङ्ग्लिसमा लेख्नु भएको रहेछ, कृपया सिस्टर इङ्ग्लिसमा चाहिँ नलेख्नुहोस् ल, म तपाईँ जस्तो पढे लेखेकै छुइनँ, बुझ्नुभयो? मेरो त्यत्रो हैसियत कहाँ थियो त तपाईँ जस्तो इङ्ग्लिस स्कुल पढेर यसरी इङ्ग्लिसमा मेसेज लेख्ने मेरो हैसियतै थिएन। त्यत्रो हैसियत भइदिएको भए सोसियल मिडियामा माग्ने पनि थिइनँ, याद गर्नुहोस्। उहाँले चाहिँ भन्नुभएको रहेछ, स्टार्टिङ पोइन्टको कुरा अलिकति म तपाईँहरूलाई राख्न चाहन्छु। "Sister, don't ask help to people this many times" भन्नु उहाँले लेख्नु भएको रहेछ। लाज लागेन? के हो तिमी त बहिनी? दुनियाँमा धेरै देखेको छु हामीले डिसेबलहरू, तिमी भन्दा सिरियस कन्डिसन। बिचरा, मैले इङ्ग्लिस पढ्नु जान्दिनँ है, यस्तो नलेख्नुहोस् है। सिरियस कन्डिसन भने के हो? म जान्दिनँ ल। बट त्यहाँबाट उता अझै इङ्ग्लिस रहेछ, आएन ल, सरी, तपाईँ आफै बुझ्नुहोस्। धेरै इङ्ग्लिसबाट गाली दिनुभएको छ, त्यो पनि म पढ्दिनँ, किनकि मलाई इङ्ग्लिस पढ्नु आउँदैन, नआउने कुरामा हात पनि हाल्दिनँ। काहीँ नभएको मोटिभेसनल स्पिकर अरे, भक्कु सेपरेटेड बोलेर है। के भन्नुभएको? मैले इङ्ग्लिस पढ्न जानिनँ भने I'm so sorry. यो चाहिँ अस्तिको मेसेज। त्यहाँबाट मैले तपाईँलाई राम्रोसँगले सम्झाएर म के हो, मैले कसरी चाहिँ यो बाटो रोज्नु पर्यो, होइन? कसैलाई पनि माग्नु त रहर हुँदैन, तर कस्तो बाध्यताले गर्दा मैले यो बाटो रोज्नु पर्यो भन्ने खालको बुझाएर भिडियो बनाएको थिएँ। तर उहाँले चाहिँ त्यो भिडियो हेर्नु हुँदो रहेछ, हेरेर चाहिँ फेरि उहाँले मलाई मेसेज लेख्नु भएको रहेछ गाइस। त्यो मेसेजलाई तपाईँहरू माझमा राख्दैछु। मेरो छोरी डिसेबल छ बुझिस्, हिँड्नु सक्दैन, बोल्नु सक्दैन। म नानीको आमा हुँ, मैले संस्कार सिकाएको हो, सोसियल मिडियाको पावर मलाई नसिका है, बुझिस् कुरा अरे। सुन्नुभयो? मेरो छोरी अहिले 19 इयर्स पुग्यो, हिँड्नु सक्दैन, बोल्नु सक्दैन, सिकाउँछ मलाई क्या काहीँ नभएको। फेसबुकमा मेरो भिडियो हालेर के पाइस्? तल के देखाउनु भएको छ तपाईँहरू आफै बुझ्नुहोस्। यो पाइस् होला पक्का भन्नुभएको रहेछ। अब तपाईँलाई म जवाफ दिन्छु। हेर्नुहोस् सिस्टर, तपाईँको छोरी हिँड्नु सक्दैन, बोल्नु सक्दैन, म मान्छु, उहाँलाई सम्मान गर्छु, किनकि उसको ठाउँमा म छु, म महसुस गर्न सक्छु। सायद तपाईँ पनि उसको ठाउँमा बसेर हेरेको भए र मेरो ठाउँमा हेरेर बसेको भए महसुस गर्न सक्नुहुन्थ्यो होला। अनि तपाईँलाई म के भन्छु भने, तपाईँ धनी हुनुहुन्छ, तपाईँको छोरीको अगाडि खानु लाउनु प्रशस्तै दिनुभएको छ, चाहे ऊ हिँड्नु नसके पनि, बोल्न नसके पनि सबै कुरा तपाईँले दिनुभएको छ। उसको भाग्यवश तपाईँ जस्तो फ्यामिली पाएको छ। तर मेरो किस्मत त्यति दह्रो भएर जन्मिनँ दिदी म। मेरो किस्मत त्यति दह्रो थिएन कि मेरो फ्यामिलीबाट मेरो लागि सबै जिम्मेवार उठाउनु पर्थ्यो। बचपनमा अनाथ आश्रममा बिताएर आएको हो म, बुझ्नुभयो? जब म 6 वर्षको उमेर थिएँ, म अनाथ आश्रममा बिताएँ। मेरो धेरैपल्ट हातखुट्टा भाँचिएको कारणले मेरो घर जग्गा जमिन थाती राखेर मेरो उपचारमा सकिदिनु भयो बाउआमाले। मेरो लागि सिरिखुरी हुनुभयो, गर्नु भएन भन्दिनँ, जति सक्नुभयो मेरो फ्यामिलीले मेरो लागि गर्नुभयो। तर गर्दा गर्दै नभएपछि कतै अनाथ आश्रममा लगिसकेपछि त्यहाँको फादरहरूले मेरो उपचार राम्रो गरिदिन्छ कि भनेर त्यहाँनिर पनि आफ्नो मुटुको टुक्रालाई सुम्पिदिनु भयो। तर फादरहरूले मलाई एक्सेप्ट गर्नु भएन। फेरि केही वर्ष बादमा म फर्केर घर आउनु पर्यो र मैले आफ्नो स्ट्रगललाई अगाडि बढाउँदै गएको हुँ। म त्यति भाग्यमानी छुइनँ। अनि डिसेबलहरू सबैजना तपाईँहरूको जस्तो धनी फ्यामिलीमा जन्मिँदैन। म अपाङ्ग छु, म हिँड्नु सक्दिनँ, तर मैले लगाउनै पर्यो, मैले खानै पर्यो, मैले संसारमा जिउनै पर्यो, बुझ्नुभयो? सायद तपाईँले तपाईँको छोरीको लागि धेरै धन थुपारिदिएको होला, तपाईँ मरेर जाँदाखेरि पनि छोरीले दुःख पाउँदैन होला। तर म त्यस्तो फ्यामिलीमा जन्मिनँ जहाँ मेरो आमा बाबाले मलाई छोडेर जाँदाखेरि मेरो लागि चिन्तन गरेर राखिदिन सक्नु हुँदैन। त्यसै कारणले जीवन जिउनुपर्छ, लगाउनुपर्छ, खानुपर्छ र म बाध्यताले यो ठाउँमा आएको हो, कुनै रहरले होइन। तपाईँले यदि मेरो रहरलाई नै अप्नाउनुहुन्छ, यदि म रहरले नै आएको हो भनेर ठान्नुहुन्छ भने प्रभु, एकपल्ट मेरो ठाउँमा बसेर हेर्नुहोस्, जहाँ तपाईँको हातमा 1 रुपियाँ पैसा पनि नहोस्, एउटा लाउने लुगा पनि नहोस् र एक पेट खाने पैसाधरि पनि नहोस्, अनि हात खुट्टाहरू केही नचलोस् त तपाईँ के गर्नुहुन्छ? काल आउँदैन त दिदी, बोलाउँदा काल आउँदैन, बुझ्नुभयो? जिउँदै आगो लगाउनु सकिँदैन। छेउैमा डोरी राखेको छ भने त्यो डोरी टिपेर झुन्डिनु सक्ने हिम्मत पनि हाम्रोमा छैन, किनकि म उभिएर डोरी पनि लाउन सक्दिनँ, त्यो अवस्थामा छु। विष किनेर ल्याएर खाउँ भन्दा बजारसम्म गएर विष किनेर ल्याउने मेरो खुट्टामा पावर छैन, बुझ्नुभयो? अनि जसरी भए पनि जीवन जिउनुपर्छ, लाउनुपर्छ, खानुपर्छ। म रहरले यो ठाउँमा आएको होइन। तपाईँले के सोचेर मलाई यस्तो खालको टक्कर दिइरहनु भएको छ, यस्तो खालको चेतावनी के सोचेर दिइरहनु भएको छ? तपाईँ पनि एउटा छोरीको आमा हो, तर तपाईँले गरिबीलाई महसुस गर्न सक्नु भएन, अपाङ्गको फिलिङ्सलाई महसुस गर्नु सक्नु भएन। अपाङ्ग छोरी घरमा त छ, तर उसको फिलिङ्सलाई कहिले बुझ्नु भएन। यदि बुझ्नु भएको भए सबै छोरीहरू आफ्नै छोरी सम्झिनुहुन्थ्यो। जति पनि अपाङ्ग छोरीहरू छ, आफ्नै छोरी सम्झेर सम्मान दिनुहुन्थ्यो। मेरो आमाले त जति पनि अपाङ्ग नानीहरू छ नि, देखेर धरधरी रुनुहुन्छ, मलाई सम्झिनुहुन्छ अरे, अनि उहाँहरूलाई मन दुख्छ अरे। तर तपाईँमा त्यो गुण देखिनँ, साँच्चै मेरो आमा त महान हुनुहुँदो रहेछ। मलाई त्यतिखेर मान्छेले पनि भनेको थियो अरे, बोरामा हालेर खोलामा फ्याल्दैन यस्तो नानी, किन पालिरहेको भन्दाखेरि मेरी आमाले चाहे मेरो छोरीको टाउकै नहोस्, मेरो छोरी जिउ मात्रै चल्दैछ भने पनि म पाल्छु, मैले जन्म दिएको हो, 9-9 महिना कोखमा राखेर भन्नुभएको छ। उहाँहरू मेरो दुःख हेरेर बस्नु सक्नु हुँदैन। भगवान्ले मलाई बोल्नु सक्ने शक्ति दिनुभएको छ, म बोल्छु र मैले गर्नु सक्ने मैले गरिरहेको छु। दिदी, तपाईँको घरमा आएर मैले ढोका ढकढकाएको छुइनँ। तपाईँ अलिकति आफ्नो ठाउँमा बसेर सोच्नुहोस् र मैले तपाईँको केही बिगारिदिएको छुइनँ। यसरी बार बार सोसल हेरेसमेन्ट मलाई नदिनुहोस्। एक डिसेबललाई सोसल हेरेसमेन्ट दिएको कस्तो खालको कानुन लाग्छ? मैले कानुनको ढोका ढकढकाउनु नपरोस्।